चलाएको अरे। अहिले वाइफाई पनि गएछ, त्यस कारणले यो टिभी पनि चलेको छैन। यहाँ विज्ञान चाहिँ यहाँ यो वर्किङ टेबललाई सेटअप गर्न धमाधम छ।
सेटअप गर्नुपर्ने छ, यसले धेरै ल्याङ भइरहेको छ।
अब ठाउँ सारेपछि अलिकति अब सामानहरू यताउति अहिलेसम्म भ्याएकै थिएन भनौँ न यसलाई सेटअप गर्नलाई, र आज चाहिँ मौका जुरेछ सेटअप गर्ने।
आज मौका जुरेको छ।
र अर्को कुरा, आज एकदम पानी परेको अवस्था छ। यहाँ चाहिँ ऊ थोपा थोपा पानी झर्दै गरेको त्यहाँ देखिन्छ। मौसम एकदम डार्क छ, पानी परेर चिसो भएको अवस्था छ।
छ
च आमाले भनेको च।
अवस्था छ।
अनि चिसो चिसो वातावरण भन्ने जस्तो भएको छ है गाइज। ल हामीले पनि आज यो यहाँ फुल रोपेर सक्यौँ। यहाँ फुल रोपिदिउँ जति चाहिँ यो कहिले सर्छ हेरौँ। कालो माटो कालो मल हाल्यौँ न यहाँ। यो अस्ति पात एउटा पनि थिएन, अहिले यस्तो हरियो भएर आयो क्या। मेलजङ यहाँ मेलहरू आयो भने यहाँनिर राखिदिन्छन्।
योभन्दा अब त्यही रेटमा हजुरले दिने भने why not, होइन? प्लस उनीसँग त एडिसनल हेल्प पनि पाइन्छ, उसले घर हेर्दा हेल्प गर्छन्। अब अनि मैले यो विषयमा हजुरको विषयमा उनीसँग हिजो सल्लाह गरेको थिएँ। के सल्लाह गरेको थिएँ भने, फर्स्ट प्रपर्टी त्यहाँ किन्नुभयो, अब सेकेन्ड प्रपर्टी किन्दाखेरि चाहिँ अब जिलोङ त हाम्रो प्रायोरिटीमा छ अहिले, होइन? अब सेकेन्ड प्रपर्टी नै जिलोङ किन्नुहुन्छ कि अब सेकेन्ड प्रपर्टी मेलबर्न किन्दा थर्ड जिलोङ किन्ने कि, होइन? अब किनभने।
ल है गाइस, अन्डरग्राउन्डमा पार्किङ पनि सानो छैन है, धेरै गाडीहरू आँटिया छन्।
एउटा खुट्टामा न खुट्टा भएको।
बुढीमाउ पनि पछि पछि आउँदैछन्।
घुम्नु आउँछन्, हिँडिहाल्छन्।
को
पिक्चरमा जाने
हुँदैन नपिसाउनु।
पर्छ नि,
ए पिके नेटमा जानु न, पिकेमा पनि ब्याग छ त मान्छे।
खिचाउनु पर्छ।
ट्यागसहित बोक्नुहुन्छ लु ट्यागभित्र हालेर।
यो फुच्चे ब्याग चाहिँ त्यहाँ उता राखिदिएको।
टिकटै 100% पर्दैन। कि न्यु ब्यालेन्सको राख्नु। भोलि पर्सि आउँ न त ल, अझै सम्झिराख्नु।
ल अब
यी हाम्रो सपिङ एडिडासको जुत्ता।
आज हामीले यति आइटम चाहिँ पर्चेजिङ गऱ्यौँ यहाँ आएर होइन, डिएफओमा आएर।
नानीलाई चाहिँ घडी ल्याउला
DFO direct factory outlet. यो चाहिँ एडिडासको स्टोर हो।
त्यो चाहिँ एडिडास भन्नु न, ब्रान्ड थाहा पाइहाल्छ।
Adidas, Adidas
यहाँ जे पनि पाउँछ, एडिडासको मात्रै पाउँछ।
product of Adidas store भनेपछि कुनै स्टोर कुन कुन कम्पनीको? ल हाम्रो पर्चेजिङ आइटम पर्छ हौ।
किन खिच्छ हाल्छ पर्छ हौ।
यहाँ आमाको फोटो आओस् न,
जुत्ता पनि किनेको नै हाल्छन् त, हाल्छन् त, नहाल्नु मेरो नगर्न मेरो जुत्ता नहाल्नु।
पर्छ नि। कसको चाहिँ पर्छ त?
त्यो मेरो पार्टनरको
किन पर्छ?
किन खिच्छ?
सबको आउनु पर्छ। आमामामा लु खेल।
मलाई त भित्रभन्दा यहाँ बाहिरै मनपर्छ।
हो,
भित्र त त्यो क्लोरिनले आँखामा पनि हान्छ अनि सास फेर्नु पनि गाह्रो हुन्छ।
उतै जाऊँ न बाबा, उतै।
म भिडियो बनाइदिन्छु। लु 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 पौडी गर्छ।
ए अडियन्सलाई जाडो हुन्छ।
यस्तो यहाँको पानीमा नि पानीबाट बाहिर निस्केपछि चिसो हुन्छ, पानीमै बसिराख्न त ठिकै हुन्छ।
ल गुड, एकदम good, good good good, okay okay,
यहीँ आएर खिच्दा पनि भयो लाइभबाट।
यतै आएर खिच्नु नि।
राम्रो।
स्विमिङ गर्नु अब हामी स्विमिङ जाने लु चेन्ज बेला दाइ आएको छैन आज, मलाई फसाउला आज। दाइ आएको छैन आज, फसाउला आज।
गर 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 सानो गर।
ल गर गर, खोइ रोक्यो कि?
गर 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 न, किन त आएको छैन अब बिदा हो।
अब घर जाने अनि उता किङ जाने कि भन्ने सोचेको।
कहाँ? ए
बाबा पनि
ल
बेलुका हो।
अभिभावकको पनि आउनुपर्छ।
पर्यो पर्यो,
हजुर
अभिभावकको
अभिभावकको पनि आउनु पर्यो नि।
बाबु त
हुन्छ।
म भित्र जान्छु म।
च्याम्पियन भइसक्यो, च्याम्पियन।
त्यो तातो छ कि त
पानी तातो ठिकै छ।
पानी त धेरै तातो त होइन, धेरै चिसो पनि छैन, पौडी खेल्न सक्छन् केटाकेटीहरू। हामी चाहिँ स्विमिङको लागि आएको छौँ,
यता खिच्दा हुन्छ।
स्विमिङको लागि भनेर आएको छौँ। यहाँ पौडी खेल्ने अरे।
बाबालाई दिउँ न त लुगा। हामी यता जाने, बाबालाई दिउँ।
गाडी धुने कार्यक्रम भएको छ र यहाँ
नुहाइदिने हो।
विज्ञान दादाले चाहिँ आफ्नो गाडीलाई चाहिँ यसरी धुँदैछ। यसरी नुहाइदिनुपर्छ। यसरी साबुन लगाएर हामीले कारवासमा जे छ, कारवासमा जस्तो छ त्यस्तै यहाँ पनि क्रिम लगाएर के भन्छ यसलाई, स्याम्पू,
स्याम्पू
पाम स्याम्पू लगाएर चाहिँ गाडी धमाधम धुँदैछ। यसरी धोएको चाहिँ गाडी चम्किलो राम्रो देखिने भएको हुनाले यसरी धोएको हो। सबै गाडी स्याम्पू नै स्याम्पू भयो। यसरी पुरै आइसमा डुबेको गाडी जस्तै भएको छ। ल यो चाहिँ हाम्रो घर भयो यहाँको। अनि यो सानो गार्डन, यी गाडीहरू यहाँ छन्। एउटा गाडी यहाँ छ, धमाधम धुँदैछ। कोही यता बुढी माउहरू यता ग्यारेजमा काम गर्दैछन्। सबै यहाँ राखन धरन छ।
कलर कलर हाम्रो पनि खिच्दा हुन्छ।
गाडी राख्ने ठाउँमा सामानले भरिभराउ छ, यहाँ ठाउँै छैन। अनि यहाँ यसो सेतो कलरले पोत्दैछन् यहाँ।
कलर हुँदैछ आफै गराजभित्र।
यो अँध्यारो देखियो, कलर राम्रो लागेन भनेर यहाँ सेतो लाउँदैछन्। सेतोले चाहिँ लाइटलाई रिफ्लेक्ट गर्छ र छिटो थोरै लाइटमा पनि उज्यालो देखिन्छ भन्ने अवधारणाले गर्दाखेरि यहाँ सेतो रङ लगाउँदैछन् धमाधम।
हजुर भन्ने धारणा।
बुढी माउ यतापट्टि, सानी माउ उतापट्टि, धमाधम छ।
नदेखाउनु।
अनि यो चाहिँ सामानहरू आँटी नआँटी सामान छ। यसरी यो गाडी राख्ने ठाउँमा पनि सामान राखिएको छ, गाडी बाहिरै बस्छ।
मम्मीको चाहिँ नराखिदिनु।
अनि यस्तो छ। ओ त्यहाँ के केहरू त छ, सेनाहरूको रहेछ।
वार मेमोरियल छ यता च्याट्टै छेउमा। अस्ति हामी गएको त्यहीँ
चढिँदैछ अहिले माथि पहाडतिर। यो क्यानबेराको सिन हेर्नको निम्ति भए पनि माथि डाँडामा गएर हेर्ने विचारले उतातिर पो गइँदैछ।
छेउमा कङ्गारू पनि आउन सक्छ भन्छ।
कङ्गारू पनि आउन सक्छ। आयो भने गाडीमा अगाडि आयो भने त अब मर्ने भयो, छेउमा यसो आएर भाग्यो भने हामीले देख्न पाइने भयो भन्ने कुरा हो। ओ साइक्लिङ गर्दैछन् दुईजना गियरवाला साइकलमा।
एक्सर्साइज गर्नलाई यिनीहरू जान्छन् उकालो माथि साइकलमा,
गियरवाला साइकल त सजिलै हुन्छ, ढिलो हुन्छ तर हुन्छ।
एक्सर्साइजको हिसाबले जान्छन्।
नर्मल मान्छेलाई त त्यो गाह्रो भइहाल्छ नि त्यो उकालोमा। ओह्रालोमा थामिन नसक्नुहुन्छ, उकालोमा चढि नसक्नुहुन्छ।
त्यही हो त।
पानी पनि छ नि त त्यहाँ।
મારા અત્યારે જે વાળ છે ને મારાથી વધારે લાંબા છે. એટલે પપ્પા એમ કહેતા હોય એટલીસ્ટ તું દાઢી તો રાખ, ખબર પડે કે છોકરો છે.
ए क्यानबेरा, यो चाहिँ क्यानबेरा हो।
આવી જા.
सबै बिचमा तालहरू पनि छ ठुल्ठुलो।
मेरो पनि खिचिदिनु।
ओहो, आमा कता हिँडेकी?
घुम्न।
घुम्न कता हिँड्नु पर्छ त नि?
ए यता डाँडा काँडा अस्ट्रेलियाको के भयो, अस्ट्रेलिया आकाशमा घुमफिर रमाइलो।
घुमफिर गर्दैछौ?
अँ।
ए अनि कसकामा बस्या छौ?
छोराबारीकोमा।
छोराबारीकोमा? ए ठिकै छ त।
આમાં મને એમ કે, એટલે મેં એમ કીધું કે મેં ઇન્ટરવ્યુ આપ્યો છે પણ કંઈ રિપ્લાય નથી આપતો. કે રોજ મેનિફેસ્ટેશન કર, તું સવારથી સુધી વિચાર કે તને મળી ગયું છે. એ લોકોના દિમાગમાં નહીં પણ હશે ને તો પણ એ લોકો તને સામેથી કોન્ટેક્ટ કરશે.
उतै बाटो उता आएको
कुन यो रातो माटै कति राम्रो छ गाडीबाट देख्ने।
चाहिँ उयो एयरपोर्ट देखियो है, यो क्यानबेराको एयरपोर्ट त्यहाँनिर छ। त्यहाँदेखि यतापट्टि सबै स्टलहरू देखिन्छ, होलसेल दोकानहरू के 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 के।
निकाल्न सक्नु
एउटा विमान उड्दै उड्दै आउँदैछ, त्यहाँ अब ल्यान्ड गर्छ।
कहाँ भ्याउनु भयो घुमेर?
ऊ देखिरहेको छु म, आउँदैछ ऊ, ल्यान्ड गर्न आँट्यो,
ए
ए
ल्यान्ड गर्न आँट्दैछ।
गोप्रोले त निकाल्दैन होला, पछि टिभीमा हेर्दा नि त्यो देखिन्छ कि देखिँदैन?
सानो देखिन्छ, त्यही त अलिक जुम गर्न पाउने सुविधा भएको भए हुन्थ्यो, छैन।
सानो कहाँ गिद्ध उडेको देखिन्छ होला।
गयो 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 टेको
वाइडमा बस्यो बिस्तारै, ल्यान्डिङ गर्यो। अब घुमेर उता जान्छ होला यो त्यो बिल्डिङपट्टि।
घुमाएर नै त्यही बिल्डिङ भए आउनु पर्यो त फेरि।
गाडीहरू कति सानो देखिएको है।
सानो प्लेनहरू त्यो तुरुन्तै रोकिजान्छ।
कति टाढो गएको नि
ए यता पो ल्याउने भयो त।
बिल्डिङ त। अनि यता छ नि त पार्किङ त नि, यताको त्यहाँ अर्को एक दुईवटा पार्क प्लेन देख्नु भएको छ नि त, पार्किङमा राखेको छ त, त्यही त हो।
ए यतापट्टि।
घुमाएर त्यता लिएर जान्छ। अनि अब हामी जाने त्यो उतो म्युजियम भनेको चाहिँ उतो पोखरीको बिचमा यस्तो परेको एउटा पहेँलो पहेँलो छ नि आकार, हो त्यहाँनिर जाने
छ।
भोलि जाने।
अहिले जाने।
ए अहिले त्यताबाट जान्छौँ हामी अब।
अब त्यहाँ जान्छौँ अनि त्यसपछि घर जान्छौँ। एक
ल यहाँदेखि यो सबै क्यानबेरा यत्रो वाइड एरियामा छरिएर रहेको छ, यत्रो एरियामा छ।
अनि एकै ठाउँमा हुनु हो भने यो कति ठुलो सहर हुन्छ त यत्रो एरियामा। यतापट्टि मात्रै त्यति साह्रो छैन होला, अलिअलि छ होला। मोबाइलले हुन्छ, अर्को त के छ र त।
मोबाइल
ल मोबाइल खिचिदिनु नि त।
ल यो टावरको मुनि आएको छ हामी, माथि डाँडामा यति अग्लो टावर छ, यसको मुनि चाहिँ यहाँ टक्क बसेका छन् आमा छोरा। अनि पुरा क्यानबराको सिनहरू देखिएको छ।
सबै मिसाउन
माथि डाँडाबाट यस्तो रातो माटो देखिन्थ्यो, यहाँ चाहिँ यस्तो देखिँदैछ। तर त्यो गिटी रातो हालेको होला, यो
माटो त होइन होला, गिटी होला होइन।
गिटी हालेको होला रातो।
बिरुवा नि
बिरुवामा पनि त्यो रातै छ, रातो देखाउनको लागि। पर देखिएको झन्डामाथि भएको सांसद भवन यहाँबाट देखियो। सो जुम गरौँ भने छैन।
यहाँ
कहाँ घुम्न आएको? कहाँ हौ? कहाँ घुम्न आएको?
के भन्ने थाहा
म्युजियम भनिदिनु न, म्युजियम सङ्ग्रहालय।
सङ्ग्रहालय
ए सङ्ग्रहालय कहाँ छ?
यता घुम्दैछौँ।
कता? उ त्यहाँबाट? ल है गाइज, यो चाहिँ सङ्ग्रहालय अरे। अब यहाँ कस्तो छ अब त्यहाँ भित्रै गएर हेर्न सकिन्छ। अब क्यामेरा एलाउ छै छैन।
आफैले आफैलाई देखिन्छ माथि हेर्दा,
ल मैले भिडियो बनाएँ, मलाई नै देखिरहेछ अब, त्यस्तो पो छ त।
माथि हेर्दा नि।
हामी कतिजना आयौँ सबै यहाँबाट थाहा हुन्छ।
माथि गएर खिचाइदिन्छ।
ल पर्छ भने लु पर्छ लु।
त्यता
त्यो पहेँलोले नै अलिक कस्तो भयो ल।
यस्तो सर र डिजाइन पनि खतरा डिजाइन छ। त्यो बेलाको गाडी,
गाडी कस्तो सुविधा राखेको
त्यो बेलाको गाडी आजको हो यो।
होल्डेनको पो हो के छ?
सेडान,
1953को
सेडान गाडी,
1940 1948मा बनेको।
डाइनासोरको कङ्काल हो यो। ल डाइनोसर पनि आएको छ लु। म्युजियम सब किताबको दोकानहरू के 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 के, ग्यालेरी यता, डाइनोसर काठको जस्तो खम्बा। लु खम्बामा किन बस्नु पर्यो, लु आइज, छोडिन्छ अहिले। एन्सियन्ट
त्यो माछा
रक, ल यो रक रहेछ, चट्टान, अस्ट्रेलियाको चट्टानहरू कस्तो कस्तो छ हेर्नुहोस्। स्याम्पल ल्याएर राखिएको छ, स्याम्पल ल्याएर चाहिँ राखिएको छ पत्थरहरूको।
डाइनोसरमा बसेछ त, अचम्मै। टोक्ला नि अहिले,
छैन।
टोक्छ।
ए माछा माछा खानुहुन्छ बाबा? माछा
कहाँ छन् माछा? ल डल्फिन चाहिँ यहाँ रहेछन् झुन्डिराखेका। जमानाका टाइपराइटरहरू है हो यो, अहिले हराइसक्यो। घोडाको तबला कि के हो?
माछा
माछा पनि चरेछ। यो स्क्रिनमा चाहिँ डिस्प्ले, माछाको डिस्प्ले देखिएको छ, तर अँध्यारो देखिन्छ क्या अलिक।
खै माछा नि।
अब यहाँ चाहिँ हात्तीको दारा होला यो त हात्तीको दारा होला होइन?
यो त्यो माछाहरू मार्ने नि यस्तो फालेर
ए त्यो जमानामा ए हात्तीको दारा
वेलिङहरूको त्यो वेलहरूलाई मार्ने क्या
होला। यो के हो? माछाको नै हो। यो के को कङ्काल हो?
त्यो के हो भनेर यहाँ यसरी यो टच छ कि यहाँ हेर्न जान्न मन लाग्यो भने के हो भनेर खोज्दा हुन्छ। वेलिङ अनि यो हो त होइन, यहाँ होइन, यो हो त होइन, यो पनि होइन, यो के हो, अनि के चाहिँ हो भनेर खोज्नु भयो।
त्यो होइन,
यो होला, यो पनि होइन, यो
त्यो चाहिँ हो कि?
हो यस्तो दुलो दुलो परेको हो अनि खाल्टो परेको हो। वेलको हड्डी अरे।
ए व्हेलको हड्डी रहेछ ल।
1990देखि 2000 ताकातिर यो जेनी भन्ने मान्छेले इडेनमा भेटेको अरे।
व्हेलको हड्डी यो अगाडि उसको थुतुनो होला यो
एउटै कुरालाई डिफ्रेन्ट भ्यूबाट देखाएको छ।
डिफ्रेन्ट वेबाट।
बोन
त्यो जमानामा मान्छेले युज गर्ने होला। त्यो आदि जमानामा अस्ट्रेलियाका मान्छेहरूले चाहिँ युज गर्ने सामग्रीहरू रहेछ आदिम जमानामा। के भन्दैछ?
मन्दिरहरू
त्यो जमानामा लाउने लुगाहरू होला।
कसले लगाएको लुगाहरू होला नि कोही कुन छ
त्यो जमानामा,
हिसाब किताब रहेछ।
त्यो जमानाको हिसाब किताब हो।
सबैको साउन्ड गऱ्यो भने धेरै चर्को हुन्छ भनेर इन्डिभिजुअल कुन सुन्न मन लाग्छ अनि ल्यायो भने सुनिँदो रहेछ।
साउनियाको सुन्नलाई
त्यसको साउन्ड सुन्नु त्यो तानेर कानमा हाल्नु पर्यो।
यहाँ चाहिँ के देखिन्छ खै? के छ यहाँ? के छ
पर्दामा चेन्ज भइरहन्छ।
यो? के को हड्डी यति विशाल छ?
25,000 वर्षभन्दा पुरानो लेक कालाबोना भन्ने
यहाँ के बसेर के गर्ने रहेछ यो चाहिँ?
त्यो
चियाहरू खाने होला।
1970मा एकजना बुढाबुढीले बसेको अरे।
And I live in Birtle with my family.
My name is Peter Rowlands. I'm Arabunadjirri woman on my mum's side. Lynn Rowlands.
त्यो जमानाका औजारहरू है, के के मान्छेले प्रयोग गरेको थिए त्यो सबै कलेक्सन गरेर यहाँ राखिएको रहेछ। र यो सबै चिनेर साध्य छैन, मैले सरसरी देखाउने मेलो मात्रै गरेँ हजुरहरूलाई। त्यो जमानाका मान्छेहरू कस्ता थिए त भन्दाखेरि त्यो फोटोमा पनि देख्न सक्नुहुन्छ, त्यस्तै खालको पहिरनहरू लगाउने आदिवासी टाइपका मान्छेहरू है, त्यस्तो थियो त्यतिखेर। अब अहिले बदलिएर अब अर्कै भइसकेको छ, अब त कुरै छोडिदिउँ।
It is just much more than I expected. I've only ever seen it on TV or pictures of it. I feel quite humbled knowing I'm looking at something that's 500 million years old.
ल हेर्नुहोस्, त्यो बेलाका सबै किसिमका यहाँ पाउने सामग्रीहरू यहाँ कलेक्सन गरेर राखिएको छ। हेर्नुहोस्, यस्तो यस्तो के के समुद्रमा पाउने चिजहरू पनि यहाँ कलेक्सन गरिएको छ। त्यस्तै यो समुद्र छेउका सिनहरू पनि यहाँ देखाइएको छ।
I think it's important to protect Sydney's beaches for so many reasons. One of them is because people get so much enjoyment and joy and pleasure out of enjoying them, right?
पैदल कोही बेला मात्रै आए।
So whether you are a surfer or a swimmer or an ecologist, this is a source of beauty and it provides a sense of well-being that is unparalleled.
छैन, अब आएछ। ल हेर्नुहोस् है गाइज, त्यो बेलामा मान्छेले के के बुनेर राख्दा रहेछन् भन्ने कुरो यहाँ प्रत्यक्ष उदाहरण छ। यो सबै ह्यान्डमेड, हातले बनाइएको ह्यान्डिक्राफ्ट सामग्रीहरू पर्यो जस्तो छ सबै। के हो, धमिराले बनाएको पहाड जस्तो छ होइन, तर नमुना मात्रै होला त्यो त।
नचढेर नदेखेर बसेको ठाउँ छ।
ऊ त्यसले हेर्दैछ खानालाई, ऊ खाना खोज्दैछ
Platypus and their freshwater homes face many
ऊ त्यसले।
हातले यस्तो गर्नु न अनि जान्छ, कता कता देखाउनुहुन्छ त्यतै जान्छ।
threats. Human impacts on the environment,
कुन त्यो?
यो
especially from land clearing, pollution, and changes to water have caused
बाबाले त अनि यहाँ यस्तोमा बस्नुपर्छ नि त, यहाँ नहलिकन
ए
platypus numbers to
बस्नुपर्छ।
ल आउनु।
fall.
ल,
Droughts, fires, flooding, and heat waves have also reduced their habitat and numbers.
ऊ पो आउँछ त। यसो गर्नु त।
Global warming is predicted to make these events even more frequent and severe.
यसो गरेपछि आउँदो रहेछ। ल
With fewer places to live, the platypus may become extinct in some areas.
अब उसले कहाँको हेर्न मन छ, ऊ त्यो बत्ती बलिरहेको छ नि माथि देखाउनुहुन्छ। मम्मी धेरै छेउमा जानुभयो नि, मम्मीको सेन्सरले काम गर्छ।
ए त्यो त हेर्दैछ, डराउँछ पनि।
अलिक तल
त्यसले खाना खोज्दैछ।
यस्तो यहाँ हेर्नु, यस्तो यो देखाउँदै गयो भने जान्छ नि, तपाईँले देखाउँदै हुनुहुन्छ यसरी। अब बलिरहेको ठाउँमा एकछिन होल्ड गरेर राख्यो भने अनि अब त्यसको बारेमा पनि देखाइन्छ।
It must be cold being in the water for so long. Whew. It's a good thing the platypus has thick layers of fur to keep it warm. See those bubbles rising from its back? The fur traps air against its body, which helps the platypus maintain its body temperature underwater. The thick fur that protects them from the cold can also cause them to overheat in temperatures above 30 degrees Celsius. Scientists fear that global warming could raise temperatures.
त्यतिखेर पाइने कुराहरू त हो यो होइन, धेरै अगाडि अझ 1000 वर्षभन्दा पनि बढीका सामग्रीहरू पाइने।
यो बुमऱ्याङ
बमरेङ।
1880देखि 1910मा बनाएको अरे। अनि यो उ त होइन, यो कार्भिङ, कोआलाको कार्भिङ यो ठोकेर बनाएको 1925मा अरे। 2025 ट्याक्कै 100 वर्ष अगाडि,
They catch wind and climb banks and dig burrows. When swimming, they use their forelegs to propel them along and steer with their hind feet and tail. Platypus can use their tails to store fat. This provides energy when in the water, or when a female
ठुलो स्क्रिन छ यहाँ देखिन्छ।
their young. The female platypus also uses her tail to carry leaves, and other plants.
त्यो बेलामा कसले लगाएको ड्रेस हो यो?
17, 18, 19, 300 वर्ष अगाडि लगाएको ड्रेसहरू।
पुल खेल्ने, के के खेल्ने, स्नुकर।
कत्रो ठुलो रहेछ यो त, नेपालमा देखिरहेको भन्दा त अलिक सानो हुन्थ्यो उता त।
स्नुकर खेल्ने, त्यही त स्नुकर खेल्ने होला। ऊ फर्मुला वान, ऊ त वेब फर्महरू जस्तो छ त्यो त। यो चाहिँ फर्मुला वान होला। आमा कतै हिँडेको यो राति नहुँदी? यहाँ त राति जस्तै छ।
उज्यालो भइहाल्यो। यस्तै ठाउँमा पनि त घुम्ने ठाउँ।
वाइफाई त अस्ट्रेलियामा पो आविष्कार भएको थियो।
वाइफाईको सामग्री रहेछ त्यो बेलाको।
वाइफाई डेभलप नै अस्ट्रेलियामा भएको छ भन्ने कुरा गरेर त।
ए होला पनि।
अस्ट्रेलियन कमनवेल्थ साइन्स
अलि इन्जिन चाहिँ यहाँ रहेछ, एक्सल सिस्टम के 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 तोप पड्काउने पुरानो जमानाको ल्यान्डमार्क। कुन जातिको ड्रेस हो यो चाहिँ?
माडुका।
त्यो बेलाका मान्छेहरूले लाउने ड्रेस हो यो।
मेरो खिचाएको नि
आमा कतै हिँडे कि
घुमघामै घुमघाम अस्ट्रेलिया सुरत ए घुममा।
घुमघाम गर्दैछन्? ल त्यो जमानाको गाडी हो, हेर्नुहोस्। त्यो बेलाको इन्जिन त टल्काएर राखेको छ क्या। त्यो बेलाको कल है हाम्रो जस्तै रहेछ। हाम्रो पनि यस्तै पुरानो पुरानो खोप्री छ नि
भित्र नभन्नु नि,
हाम्रो।
म सिलाउन आँटेको।
तर यो त झन् कुन जमानाको, यो चाहिँ बग्गी होला त्यतिखेरको प्लेटहरू। यो बग्गी राजा महाराजाले प्रयोग गर्ने बग्गी
राजा रानी हिँड्ने ठाउँ के हो?
हो, बग्गी नै हुनुपर्ने हो। ए होइन रहेछ, होइन रहेछ।
बग्गी होइन, यो फार्मरहरूको लागि युज हुने भेहिकल अरे।
के हो?
अनि यो सामानहरू बेच्दा चाहिँ यस्तो टुल सुल सहित बेच्थ्यो अरे क्या, जस्तो उनीहरूलाई बाटोमा कतै जाँदा ओर्दा
त्यो बेलाको गरगहनाहरू मान्छेले कस्तो खालको लगाउने भन्ने कुरो चाहिँ यहाँ रहेछ है। ज्वेलरी
होइन।
के के नाम भन्ने कुरो चाहिँ यहाँ डिस्प्लेमा पनि दिएको छ है।
यहाँ त म पनि आएको छैन, बाहिर बाहिरै घुमेर गएको रहेछु। पानी पनि आएको छैन होला।
यो तल झऱ्यो होला।
तर यता साइड भित्रै छिरिन, हामी त डाइनोसर हेऱ्यौँ अनि फर्क्यौँ क्या।
त्यो बेलाको बन्दुक हतियार, त्यो बेलाको पिस्तोल, तरबार, त्यो बेलाको त्यतिखेरको राजा महाराजाहरूले प्रयोग गर्ने। के हेर्दैछ हौ यहाँ?
यो जोख्ने
जोख्ने हो तराजु।
तराजु।
त्यो बेलामा आजभन्दा 100 वर्षभन्दा पनि अगाडिका कुराहरू चाहिँ यहाँ राखिएका छन्। त्योभन्दा बढीका पनि छन्, अलि पछिका पनि छन्। अब समयअनुसार परिवर्तन भए। केही सामान राखेर गुडाउनका लागि प्रयोग गरिने औजारहरू, माथि चढ्नका लागि प्रयोग गरिने यो डोरीबाट बनाइएको भर्याङ, त्यतिखेरको किल्ला काँटीहरू, एङ्करहरू, त्यो बेलाको ड्रेसेसहरू, त्यतिखेरका मान्छेले लगाउने ड्रेसेसहरू। आमा पनि लाउँछस् यो ड्रेस?
खोइ निकाल्नु पर्ने ठाउँमै छैन।
छैन त अब कहाँबाट छ त अब? छैन। त्यतिखेरका कपहरू, सिल कपहरू दिनलाई यहाँ रहेछन् होइन। हैट बनाएको सबै। पिस्तोल पनि कस्तो खालको त्यो भरेको भर्ने टाइपको लाउने पो रहेछ।
यो माथि के हो?
सबै त्यो के के औजारहरू यहाँ लेखेको हुन्छ के नाम भनेर।
उहिलेका।
त्यो त राम्रो आउँदैन उताको लाइटले गर्दा।
बरु यतातिर बस्नु पनि म यताबाट खिच्दाखेरि उज्यालो आउँछ।
ल है गाइस, अब यो पुरै म्युजियम हलबाट हामी बाहिर निस्केर घरतिर प्रस्थानको लागि तयार गर्दैछौँ।
अस्ट्रेलियाको national museum
Australia territory, capital टेरिटोरीको राष्ट्रिय सङ्ग्रहालय रहेछ।
प्लास्टिकै भयो।
त्यसलाई अवलोकन गरेर हामी फर्कँदै गरेको अवस्था।
ए जानु नपाइने त।
नपाई।
हाउ।
Happy Halloween.
त्यो गुडिया राखिदिनु राखेर।
ल भयो भयो आम भयो। यो
उँधो कालो लाउ न त,
आज चाहिँ हाम्रो स्याङब्याङहरू स्काई ड्राइभिङको लागि यहाँबाट निस्किँदैछन्।
तिमी यो लाउँछ भने यो लाउ,
ऊ अर्को लाउने भन्दा अर्कोसित म लाउँछु ल भनेको,
होइन होइन,
अब
ल भने अघि त्यसलाई चाहिँ
तिमी यो लाउने भए म
गाडी यहाँ दुईवटा तयार छ, एउटा यो रातो, एउटा त्यो फुस्रो।
अनि
त्यो दुईवटा गाडीमा हामी ओलोङ्गोङ भन्ने ठाउँमा जाँदैछौँ।
उँधो ढोका
त्यहाँबाट त म आउँछु।
यता लबर।
अस्ट्रेलियाको ओलोङ्गोङ भन्ने ठाउँमा गएर त्यहाँ स्काई ड्राइभिङ गर्ने लक्ष्य छ र त्यो लक्ष्यको
पछाडिको ढोकाहरू लक गरेछ नि।
तपाईँतिर फर्काउनलाई भन्नु न।
कार्यक्रमको बावजुद अब हामी त्यस ठाउँमा जाँदैछौँ विथ फ्यामिली, सबैजना परिवार मिलेर जाँदैछौँ।
जाँदैछौँ अब हामी रेडी टु गो।
दिदी मासु निकालेको फ्रिजबाट।
र त्यसको जानुभन्दा पहिले स्टार्टिङमा हामीले यहाँ भिडियो घरमा खिचेको छौँ।
यहाँ हाम्रो तयारी पनि देखाइदिनु न पिकनिक।
तर हाम्रो तयारी त यहाँ मैले भनिसकेँ, एउटा रातो गाडी यहाँ छ र अर्को फुस्रो खालको गाडी त्यहाँ छ।
रेडी टु गो.
दुईटा गाडी चाहिँ त्यहाँको लागि जाँदैछन्।
ए यो फेरि छिटो न छिटो भनेरै
ढिलो भइसक्यो
बुवाले खानुहुन्छ होला नि त, बुवा दिनु त।
के हो?
ल यस्तो हो है, यो
ल ए सबैजना आउनु त, नानी आऊ,
क्याडबरी जानु पाइहाल्यो त। अब यहाँ रुसेली कुदाउने, म त खाँदै जानु त हो नि।
आउनु बुवा, त्यो एकछिन पज गरेर आउनु।
सबैजना आउनु।
अब एक्जिट लिने बेला हुन्छ होइन।
स्पिड क्यामेरा, स्पिड क्यामेरा
अब हामी चाहिँ
है, यो चाहिँ मोबाइल
उयो अगाडि
चट्टसँगले
क्यामेरा हो, मोबाइल चलाएको हेर्छ।
ओलोङ्गोङतर्फ जाँदैछौँ।
सोलर प्यानल सहित।
धमाधम हाइवेमा कोही गाडी उता गइरहेका छन्, कोही यता आइरहेका छन्, आफ्नो आफ्नो तरिकाले गुडिरहेका छन्, आफ्नो आफ्नो वेमा हिँडिरहेका छन् भने हामी पनि गाडीमा बसेर रमाइलो गर्दै अब बाबै छोरा बुहारीसँग यसो इन्जोय गर्न स्काई ड्राइभिङको लागि भनेर लागिँदैछ
हेलो,
कतिको डर लागेको छ त बाबालाई?
त्यतातिर।
मैले सोचमै आएको छैन ल, भरे बेलुका
मलाई त के डर लाग्नु अहिले त, अब त्यतिखेर त्यो हाम फाल्ने बेलामा चाहिँ कस्तो लाग्छ, अब अहिले त केही छैन,
भोलि बिहान त आउँछ।
भोलि नै थाहा हुन्छ त्यो कुरा चाहिँ। अब स्काई ड्राइभिङ गर्दा कस्तो अनुभूति हुन्छ भन्ने कुरो चाहिँ अब मलाई अब भोलि नै थाहा हुन्छ, जतिखेर गर्ने बेला हुन्छ। माथिबाट हाम फाल्ने बेलामा चाहिँ अलिक चिसो चिसो गर्छ कि भन्ने मात्रै हो।
लेफ्ट जानु पर्दैन बुढो, राइट जाने हो यहाँबाट।
राइट होइन?
ए भन्ने ठाउँमा अब आउने बेला भयो, लगभग नजिकै छ।
उही भन्नु ए पुग्न आँटेको अब बाटोतिर
ऊ त्यो डाँडो क्रस गरेर उँधो झरेपछि आयो के अरे।
ढुसे लागे जस्तो देख्छु त म त त्यता।
अस्ट्रिट बाटो
आँखा तेरिमेरी हो।
त्यो माथि डाँडामा ढुस्से लागेको छ।
म खुदाम त
होइन हौ, त्यहाँ क्या ढुसे हो कि मलाई तेरिमेरी
मलाई त माथि भेडेटारको याद पो आयो त्यो देखेर त।
आयो त।
ला यस्तो चिसो छ भने त गएर स्विमिङ गर्नु त।
यहाँ त छैन त घाम।
होइन, ऊ हो बादल हो त, ढुसे होइन। समुद्र देख्नु थाल्यो। उषाको गाडीको ब्रेक कस्तो छ? साफ छ कि अलिक घ्यास्काइ चिप्लिन्छ नि?
ठिक छ,
यहाँबाट
ए गेटवे रोड फोर्डको यहाँ डिलर
Ford, Kia, Mitsubishi dealer and service.
रहेछ यहाँ। Service हो र नयाँ डिलर पनि छ
डिलरमै पछाडि सर्भिसिङ पनि छ।
त्यहाँ, नयाँ गाडी पनि छ नम्बर बिनाको।
हामी सिधै यो एड्रेसमा जाने हो। यो एड्रेस चाहिँ पार्क हो कि के हो?
होइन, त्यो युनिटको हो।
अल्टिमेटली
हाम्रो घर
अनि त्यहाँबाट नजिक पर्ने बिच जाने भनेको त त्यहीँ गएर स्ट्रिट पार्किङ गर्ने, अनि त्यहाँको बिच हेर्ने, नत्र नि त्यहाँ जाँदा भएन बाबा।
ओलोङ्गोङ आइसक्यो। ओलोङ्गोङ आयो होइन। म्याकडोनाल्ड,
बिजी रहेछ त।
यताकोले चाहिँ म्याक्यास भन्छ, म्याकडोनल्ड लामो हुन्छ भनेर।
म्याकास, म्याकडोनाल्ड भन्दैन।
म्याकडोनल्डलाई यहाँ यताकोले जेमा पनि अजीले यस्तो सर्टकट बनाउँछन् क्या बोल्दा। How are you भन नि।
ओलोङ्गोङ माज्दाको डिलर।
यो राउन्ड अबाउटबाट लेफ्ट।
ल, अब हामी बस्ने ठाउँ जाँदैछ।
जाँदैछौँ।
उहाँ आन्टीलाई लेफ्ट जान्छौँ। ठ्याक्कै त्यो बसेको घरको अगाडि चाहिँ ओभरनाइटको चाहिँ पार्किङ छ अरे, दिउँसो चाहिँ छैन भन्दै थियो। मैले हिजो त्यो घर धनीसँग कुरा गरेँ नि त त्यो चाहिँ यहाँको। अनि भिजिटर पार्किङ चाहिँ लगभग लगभग प्रायः खाली नै हुन्छ, 90% चान्स चाहिँ हुन्छ खाली हुने। 50वटा कि कतिवटा जति छ, तर अब 90% भएकोले म 100% ग्यारेन्टी चाहिँ खाली हुन्छ भनेर दिन सक्दिनँ भिजिटर पार्किङको, किनभने शनिबारको दिन अब त्यहाँ अरू पनि भिजिटर आउन सक्ने चान्स चाहिँ छ, तर नर्मली खाली हुन्छ। अनि त्यही घरकै अगाडि चाहिँ डे टाइममा छैन।
के मलाई म्याप भनिदिँदै हुनुहुन्छ? यो राउन्ड होइन, अर्को राउन्ड अबाउटबाट राइट
सिधै। यस प्लिज। सिधा अगाडि त घन्टाघरको रहेछ सानो खाले।
लाइट हाउस होला।
अस्ति कोही ए कहाँ पो देखेको थियौँ हामी? ए उहाँ
गायमा जाँदा
के ठाउँ अरे?
कायामा बिच।
त्यहाँनिर थियो
यहाँबाट राइट रहेछ ल।
ड्याम ठोकिन्थ्यो, त्यो पानीले हान्थ्यो क्या,
ब्लो होल ब्लो होल भनेर कायामा ब्लो होल।
छालले हान्थ्यो,
सर्लक्कै अलिकति
साइली सर्लक्कै साइली।
सिधा अगाडि जानुपर्छ। यो राउन्ड रोड स्ट्रेट हिँड न, स्ट्रेट म्याप यहाँ अगाडि बाबु एलजे हुकर हाम्रो घरको नि यसपालि
ए ए एलजे हुक्कर
यहाँबाट लेफ्ट।
यो चाहिँ थुप्रै ठाउँमा रहेछ होइन,
यहाँको जहाँ पनि हुन्छ एलजे।
मतलब सबै सिटीहरूमा यसको।
ओ यही बिल्डिङको तेस्रो होइन, तेस्रो तला कि चौथो तला?
खाने छ कुन यो?
यो टुरिस्ट एरिया भएर होला नि त, राम्रो छ नि यहाँ होइन।
राम्रो ठाउँमा लिएछौँ त हामीले त।
यहीँनिर गाडी पार्किङ गरिदिएको थियो नि त।
यो रहेछ यो कुन चाहिँ
ए टिकट।
अनि सामान अब सिधै किन यहाँ ल्याएको के?
सिधै हिँड, सिधै हिँड, ल बिच बिच जाने,
अब सिधै जाने हो।
सिधै हिँड।
ऊ पानी होइन त सिधै।
पानी
आकाश देख्यो पानी।
त्यो पानी नै हो नानी।
हेर्दैछौँ है हामीले।
ल हामी चाहिँ यहाँ ट्याक्क ल वाइन खाने कि हार्ड खाने कि सफ्ट खाने कि के खाने कि यहाँ सबै भेराइटी राखिएको छ।
थाहा पाइन होला नि त, दिदी गाडीमा हिँड्दै,
ल ओके,
बाबा र म दिदीको गाडीमा।
सबै यता पनि रक्सी, यो विविध खाले रक्सीहरू।
रक्सीहरू।
बेलुका क्रुजर वाटरमेलन फ्लेभर र यो त कागती फ्लेभर होला, लेमन लाइम।
र हामी लाग्यो अब हाम्रा स्याङब्याङहरू सबै एउटा एउटा सामान बोक्दै हिँड्दै विथ मी, म पनि आफै सामान बोक्दै गाइज।
खोइ बाबा
ए बाबा
पिकनिक
पिकनिक खाने होला अनि त्यस पछाडि के गर्ने रमाइलो।
पछि जाने होला।
ओके।
मलाई किन किन जाडो हुन्छ भने ओ I forgot something.
वा
अब जाउँ गएपछि फिक्स गर्नुपर्छ।
चिसो छ है क्या हो पानी?
अँ जाडो छ जस्तो लाग्यो मलाई त।
अनि समुद्रको छेउमा गएपछि जस्तै गर्मी पनि चिसो हुन्छ अनि।
होइन नि, पानी चिसो राख भने त खेल्न।
ल है, अब गाडी नै उतै लगेर राख्न पाउने व्यवस्था चाहिँ छैन है।
त्यहीँ लग्नु थाल्यो भने त फेरि गाह्रो होला नि त।
पुरै समुद्र छ यहाँदेखि उता, कहाँ कहाँ हो कहाँ कहाँ पुरै समुद्र।
अब यहाँ बसेर खाउँदा।
ऊ पर अलिअलि टापु देखिँदैछ है, टापु।
यतै उतै।
अर्को टिका टिकाहरू गाडीमा चाहिँ लिएर आउँछ।
ल है गाइस, समुद्रमा आएको छु, यहाँको पानीले केही सुनिँदैन। अब को हाम्रा केटाकेटीहरू खेल्दैछन्
हजुर, म त यो येल्लो फ्ल्याग भनेर जस्तो लाग्यो नि।
भनेर भन्न मन लाग्यो मलाई।
नि येल्लो tail,
Pineapple, guava,
यता कार्टुनमा चाहिँ बोतल सोतल,
येल्लो टेल भनेर नि येल्लो।
लेमन लाइम.
यता खानेकुरा, बुढी माउ यता, केटाकेटी यता,
यो बाबा
बाई।
बुढो माउ पनि यता।
मेरो हो,
भयो आयो, सबको आयो।
नानी आलु हाल्ने भयो आज।
अलिक पर राखौँ,
कोल्ड पनि मिठो छ।
मेरो त
अलिक पर राखेँ मैले।
मेरो त बजार डल्लो छ। सबै खानु।
ल
यो भोलिसम्मलाई हो नि त,
आज यति सक्छु भोलि यति।
ए यत्रो पनि पर्दैन, यति भए सबलाई भ्याउँछ।
भरे बेलुकालाई पनि हो, भोलिलाई पनि हो।
ए भने यति सक्छु आज, भोलि यति सक्छु,
ल चेस चेस, ल
भरेको त घुमाउनु पर्ने।
पर्सि यति सक्छु।
पोखिन्छ भनेर मैले चाहिँ। ल
कपाल कस्तो फिल हुन्छ
Welcome to Wollongong.
यो मेलबर्न हो कि सिडनी?
Wollongong हो सानो यो।
मेलबर्न पनि होइन, सिडनी पनि होइन।
यो त अलिक गुलियो छैन होइन त, यो ठिक छ।
होइन गुलियो छैन यो, यो ठिक्क छ। अब यो खानुपर्छ, यो चाहिँ भोक लागिरहेको हो।
स्विमिङ गर्दा चाहिँ अर्कै ठाउँ जानुपर्छ।
किन अब त अर्को ठाउँ गयो भने त रात पर्छ।
होइन, किनकि यो सेफ्टी एरिया नै रहेछ। एउटा फ्ल्यागको बिटविन हुनुपर्छ, यो सेफ्टी फ्ल्याग छैन होइन।
सेफ्टी फ्ल्याग छैन? के छ त सेफ्टी फ्ल्याग?
छैन मलाई। हजुर, कुन
ऊ
बेबी आलु
टाढो
यो पोल छ नि, पोल पोलै सेफ्टी हो त।
होइन, त्यो इमर्जेन्सी कल हो।
झन् क्यामेरा त
क्यामेरा छ त्यहाँ।
आउँछ।
बेबी आलु
नै भोक लाग्छ।
तर चिटिक्क घाम लाग्दा दामी हुन्थ्यो।
मामुलाई भन्नु
होइन, पानीमा नचुरिँदै छिरेको
भन आमालाई, आमाले मलाई माया गर्नुहुन्छ।
त्यति पानीमा
को नेपालीहरू आए जस्तो छ।
रोयो आउँ यतै भनेर बोलाउँछ।
ए अचार आयो।
चिप्स छैन नि तिमी?
अहिले नदेखाएको।
भात एकछिन।
पापालाई आलु थपिदिनु न।
नानीले मेरो आलु खाइदियो।
आलु हालिदिनु न पापा।
तिम्रो लागि पनि हो।
पापालाई।
तिम्रो लागि पनि हाल्ने कि मेरो लागि मात्रै हाल्ने?
होइन, पप्पा।
त्यो थप्दिनँ भन्थ्यो कि मेरोबाट खाइदियो खाइदियो गर। खान्न अरे भने यहाँ मेरो पछि दुईचोटि खान्छ। उहाँहरू खान्न भन्ने
म छोएको छुइनँ।
खान्न अरे अगाडि।
राख्छ त्यो भनेर नजिक राख्छ। पुरुष छ नि त्यो पुरुष। अब ल झरेर हिँड्ने बेलामा त फेरि पराख्छ भने नजिक राख्छ।
यस्तो कोर्टमा लगेको छ भने ठिकै परेर राख्छ, त्यहाँदेखि उनीहरूको सानो नाउँ झिकेर
त्यही हेर। त्यही हेर्नेको कोर्टबाट ठिकै राख्छ कि हेर्न
मेन कोर्टमा चाहिँ लाग्दैन।
समुद्रको यति छेउमा आएर नि खाइयो होइन त बाबा?
खाइयो।
खाइयो त्यो चाहिँ अहिलेसम्म।
त्यो यसलाई देखाउनु पऱ्यो समुद्रलाई। हेर त मात्रै कति छचल किन्छस्, म पनि खाँदैछु।
चराले पनि आएर खाइदिन्छ।
समुद्रलाई देखाएर
बनाइ बनाउनु ठिक छ गर्मीमा कि अघि पहिला त अहिले ठिक छ, गर्मीमा चाहिँ यहाँ आएर यहाँ धोएर।
अनि हजुरलाई त भने।
मैले तिमीले नराम्रो पऱ्यो भनेको छुइनँ त। यस्तो भएको
लु म चाहिँ स्विमर्समा फेरौँ।
धेरै भयो।
मेरो स्विमर्समा म चाहिँ फेरौँ अब।
अनि दुई पिस।
खायो।
दुई पिस।
पिरो छ।
अलिक बोनलेस ल।
आलु
खाइदिएन।
पिरो छ क्या सब, आलु पनि पिरो छ।
भाइ जानु।
पनि पिरो छ, भात। आज त बुवाभन्दा नि म त छिटो खाएको छु।
आज त रेकर्ड तोड्यौ त।
तिमी छिटो स्टार्ट गऱ्यौ नि त। हामी पछि
बाबा चाम्रे प्लेट दिनु त।
थर्ड प्लेट।
मलाई अलिकति चाउरे पचाउरे।
हजुर, आज मेरो सेकेन्ड प्लेट भयो।
कुद्रुको छ होला नानी।
त तिनीहरू मुख भएको छ कि खानु?
बाबाको प्लेट।
भएको छ। अघि तिनीहरू यहाँ थियो, अहिले
पापालाई हालिदेऊ।
चाउरे पचाउरे।
मेरो स्विमर्समा फेरौँ।
चाम्रे खाने अरू?
जाउँ त खेल्दै।
अनि मेरो स्विमर्स
कहाँ छ? फेरि गरौँ भनेको नि।
फेरि गरौँ न। मामा राख्नु भयो।
खेर खेर।
त धेर हुन्छ होला हौ त्यतिको फेरि भरे त अब यति खायो भने भरे त के पनि खानु पर्छ।
मरे ए म त।
मम्मीलाई चाम्रे दिइहाल्ने। चाम्रे।
यो त पुरै फुल डोजमा।
ए सन्तोष मामा, सन्तोष मामा, ह्याप्पी बर्थडे लाइछ न।
खाइदिनुहुन्छ।
सन्तोष मामा।
किन फाल्नु?
ए सन्तोष।